सबै। प्रजातन्त्र खोइ भन्दा यही त हो नि भन्थे, प्रजातन्त्र खोइ भन्दा यही त हो नि भन्थे। हकहितको कुरा गर्दा त्यसै सातो लिन्थे। 7 सालको प्रजातन्त्र 17 सालमा खोसे, 7 सालको प्रजातन्त्र 17 सालमा खोसे। 30 वर्ष राजै गरे सोच्न सम्मान सोसे। मोटाउँदै गए पञ्च मुलुक टाटी पल्ट्यो, अचकाली भयो अब जन भन्न थाल्यो। सुनौँ दाजु सुनौ भाइ सुनौ दिदी बहिनी, आन्दोलनको कथा भन्छु दिन गनी गनी। 2046 माघ 5 गते आन्दोलन गर्न भनी काङ्ग्रेस सबै जुटे। आन्दोलनको निदो गरे 3 दिन सभा गरे। कम्युनिस्टले काङ्ग्रेसलाई साथ दिन्छौँ भने, कम्युनिस्टले काङ्ग्रेसलाई साथ दिन्छौँ भने। गणेशमानको नेतृत्वमा जुट्ने बाचा गरे। सबै मिली जनतालाई जगाउन थाले, सबै मिली जनतालाई जगाउन थाले। 2046 साल माघ 29 कार्यक्रमको घोषणा भो भर नेपाल राजमा। काङ्ग्रेसको कार्यक्रमलाई कम्युनिस्टले माने। आन्दोलन चालु गर्ने सबै मजदुर भए। 2046 साल फागुन गते 1मा आन्दोलनको बिउ उम्र्यो कास्की पोखरामा। आन्दोलन दबाउन हुनसम्म भयो, दबाउन खोज्दा उल्टो परिणाम भयो। जनतामाथि लाठी र गोली छ, सडकमा रगतको खोली छ। जनतामाथि लाठी र गोली छ, सडकमा रगतको खोली छ। जनतामाथि लाठी र गोली छ, सडकमा रगतको खोली छ। लाठी चल्यो गोली चल्यो के के भयो भयो, लाठी चल्यो गोली चल्यो के के भयो भयो। अत्याचारले सीमा नाग्यो ज्यान प्राणै गुम्यो। 2046 फागुन गते 7मा पञ्चायतको विरोध भयो भर नेपालमा, पञ्चायतको विरोध भयो भर नेपालमा। नारायणघाटमा अन्धाधुन्दा गोली चलिहाल्यो, नारायणघाटमा अन्धाधुन्दा गोली चलिहाल्यो। एकैछिनमा 3 जनाको ज्यानै लिइहाल्यो, एकैछिनमा 3 जनाको ज्यानै लिइहाल्यो। 2046 फागुन गते 8मा भक्तपुरमा गोली चल्यो चारैतिर भिडमा, भक्तपुरमा गोली चल्यो चारैतिर भिडमा। शहीदको रगतले ज्यान जोस बढ्यो, शहीदको रगतले जनजोस बढ्यो। गोली बारुदको धुवाँ आकाशभरि भयो। 2046 साल फागुन गते 9मा आन्दोलनको राँको दन्क्यो जुदुकुवामा, आन्दोलनको राँको दन्क्यो जुदुकुवामा। आत्तिएर सरकारले छाड्नु गोली छाड्यो, बालक वृद्ध महिलाको एकै चियान भयो। आमा बाबु दाजुभाइ रोको थियो प्रजातन्त्र ल्याउनलाई धोको थियो। आमा बाबु दाजुभाइ रोको थियो प्रजातन्त्र ल्याउनलाई धोको थियो। आमा बाबु दाजुभाइ रोको थियो प्रजातन्त्र ल्याउनलाई धोको थियो। काङ्ग्रेसको तर्फबाट 3 माग भयो, तिनी मागलाई कम्युनिस्टले पनि मन्जुर गरे। बहुदल दिनुपर्छ, चुनाव हुनुपर्छ, भइराखेको मन्त्रीमण्डल खारिज हुनुपर्छ, भइराखेको मन्त्रीमण्डल खारिज हुनुपर्छ। यति तिन अडनली आन्दोलन चर्क्यो, यति तिन अडनली आन्दोलन चर्क्यो। भुमारीमा परेसरी पञ्चे सरकार तर्स्यो। अन्धाधुन्दा गोली चले धेरै पक्राउ परे, देशका लागि वीर सपुत झन अगाडि सरे, देशका लागि वीर सपुत झन अगाडि सरे। विद्यार्थी र शिक्षक अनि डाक्टर इन्जिनियर, मजदुर किसान बुद्धिजीवी भए सरोवर। कर्मचारी वकिलाले जम्माले घेरा, कर्मचारी वकिलाले जम्याले घेरा। सबको सब उल्टेपछि कसको क्याला छ र। महिना चैत 14 गते मेचीकाण्ड भयो। आन्दोलनमा लागि हिँड्दा ज्यानै ठहरै गयो, आन्दोलनमा लागि हिँड्दा ज्यानै ठहरै गयो। यो काण्डले विद्यार्थीलाई साह्रै चोट पर्यो, यो काण्डले विद्यार्थीलाई साह्रै चोट पर्यो। मनभित्र पीडा खपी युवा जमात उर्ल्यो। उठ्न थाले नेपाली बिउझेर विगतको शोषणलाई सम्झेर। उठ्न थाले नेपाली बिउझेर विगतको शोषणलाई सम्झेर। उठ्न थाले नेपाली बिउझेर विगतको शोषणलाई सम्झेर। 17 चैतमा पाटनामा नरहत्या भयो, 17 चैतमा पाटनामा नरहत्या भयो। शहीदको आलो घाउले झन एकता बढ्यो। भन्न थाले क्रान्तिकारी अब हट्नुहुन्न, भन्न थाले क्रान्तिकारी अब हट्नुहुन्न। अब हामीलाई गोली बारुद केले पनि छुन्न, अब हामीलाई गोली बारुद केले पनि छुन्न। 20 चैतमा किर्तिपुरमा पनि गोली चल्यो, 20 चैतमा किर्तिपुरमा पनि गोली चल्यो। मुठभेडामै 3 जनाको प्राण गइहाल्यो, मुठभेडामै 3 जनाको प्राण गइहाल्यो। 22 चैतमा ठाउँ ठाउँमा श्रद्धाञ्जली भयो। टिक्दैन है पञ्चतन्त्र सबको यकिन भयो। 24 चैतमा काठमाडौँमा सरसागर उल्ट्यो, 24 चैतमा काठमाडौँमा सरसागर उल्ट्यो। ज्यान प्राणको बाजी राखी ठुलो जुलुस निस्क्यो। गोली चले अनगिन्ती जानु जान गयो। छाती थापी उपत्यका एकै गठन भयो, छाती थापी उपत्यका एकै गठन भयो। त्यही रातमै धेरै ठाउँमा कर्फ्यू लागिहाल्यो। सारा सहर बत्ती मुनि अँध्यारो झैँ भयो। डराएन जनमन उग्र बनी आयो, डराएन जनमन उग्र बनी आयो। पञ्चायती कालो शासन घिटिक घिटिक भइगयो। बन्दुक र गोलीको नालाले पञ्चायत टिकेन तो चालले। बन्दुक र गोलीको नालाले पञ्चायत टिकेन तो चालले। बन्दुक र गोलीको नालाले पञ्चायत टिकेन त्यो चालले। 25 चैतमा फेरि चर्क्यो पाङ्गा भक्तपुर, 25 चैतमा फेरि चर्क्यो पाङ्गा भक्तपुर। विरोधको नारा उठ्यो घन्क्यो चारैतिर। विराटनगर बुटवल पाल्पा जनकपुरमा पनि कति चल्यो कति गोली साध्य छैन भनी। बुटवलमा 25 गते 4 जना मारे। निरङ्कुशका मतियारले गर्नु सम्मान गरे। यतै जुलुस उतै जुलुस अब कति अड्ला, यतै जुलुस उतै जुलुस अब कति अड्ला। भन्न थाले क्रान्तिकारी के सत्तोले टिक्ला। 26 चैत अन्त्यमा पञ्चायत मर्यो। बहुदलको घोषणाले जुगले कोल्टो फेर्यो। जनताले सबै माग पुरा गरी छाडे, जनताले सबै माग पुरा गरी छाडे। देशवासीले प्रजातन्त्र बाहुबलले ल्याए। आन्दोलनका मूलमूल कुरा जाने जति भने, माफी पाऊ कतै केही छुटपुट भए।
प्रजातन्त्र आयो अब राम्रो दिन आयो, प्रजातन्त्र आयो अब राम्रो दिन आयो, फुल्छ फल्छ प्रजातन्त्र सबले भत्ते गरे। शहीदको रगत गएन खेरा प्रजातन्त्र लै छाडे आखिरा। शहीदको रगत गएन खेरा प्रजातन्त्र लै छाडे आखिरा। शहीदको रगत गएन खेरा प्रजातन्त्र ले छाडे आखिरा। शहीदको रगत गएन खेरा प्रजातन्त्र ले छाडे आखिरा। प्रजातन्त्र